रत्न पार्कको शाहरुख खान जस्तै प्रदिप खड्का देखियो। के हो दाइ यो? होइन, पल शाहको झुसे दारीको कारण नै रामायण फ्लप भयो, त्यस्तै फेरि यो जवानको कपी गर्यो भनेर यो एक्टर पनि गाह्रो पर्ला नि त दाइ।
त्यो त निर्माता निर्देशकले सोच्नुपर्छ, किनभने होइन यो लुक सार्वजनिक गर्नुको मतलब के हो भने होइन यो बारेमा डिबेट होस् भन्ने निर्माता निर्देशकको आफ्नै भित्री चाहना पनि त्यही देखिन्छ। जस्तै अब शाहरुख खानले जवानमा यसरी पट्टी बाँध्यो भन्दैमा प्रदिप खड्काले पनि पट्टी बाँध्नु हुँदैन भन्ने छैन नि त।
तर यसरी कपी गर्न मिल्छ त दाइ, सिधा सिधा कपी छ नि यो त।
यो सायद दर्शकहरूले यही भनोस् भनेर नै निर्माता निर्देशकहरूको यो प्लान नै त्यही हुनसक्छ कि। यो एक्टर भन्ने फिल्ममा चाहिँ मलाई यो प्रदिप खड्काको रोल चाहिँ के लाग्छ भने होइन, पहिला एउटा जमानामा एउटा गोविन्दाको फिल्म आएको थियो राजा बाबु भन्ने, त्यसमा गोविन्दा चाहिँ एकदम अनपढ हुन्छ होइन, तर उसलाई एक्टिङ गर्न मन लागिरहने, विभिन्न पोजमा फोटो खिच्न मन लागिरहने, कहिले पाइलट बनिरहेको हुन्छ, कहिले इन्सपेक्टर बनिरहेको हुन्छ, कहिले वकिल बनिरहेको हुन्छ होइन, कहिले के बनिरहेको हुन्छ, कहिले धरमवीरको धर्मेन्द्र बनिरहेको हुन्छ, उसको रोल त्यस्तो छ क्या। यो एक्टर भन्ने फिल्ममा पनि प्रदिप खड्काको चाहिँ एउटा एक्टर बन्ने सपना होला, यो फिल्मको नाम नै एक्टर छ। त्यही बेला मलाई कता कता यो राजा बाबुको गोविन्दाको रोलबाट प्रभावित छ कि भन्ने मलाई मेरो मनमा लागेको कुरो है।
होइन दाइ, मैले त यो पोस्टरको मात्र कुरा गर्दै थिएँ, कपी भयो भने तपाईँले त पुरै फिल्म पनि राजा बाबुबाट कपी गरेको हुनसक्छ भन्नुभयो त दाइ, फेरि नयाँ खुलासा भयो। पल शाहको झुसे दारीको अपार सफलतापछि अर्को एउटा कपी गरिएको भन्दै एउटा यति बेला सामाजिक सञ्जालमा चर्चामा छ क्या दाइ।
पल्साकै फेरि अर्को के आयो?
निकै आश गरिएको नेपाली हिरो प्रदिप खड्काले पनि बलिउड नायक शाहरुख खानको जवानको स्टाइल कपी गरे भनेर यति बेला सर्वत्र आलोचना भइरहेको छ दाइ। तपाईँले हेर्नुभयो एक्टरको त्यो ट्रेलर?
ट्रेलर होइन, टिजर चाहिँ हेरेँ मैले, टिजर हेरेँ मैले, हेरेँ।
टिजर।
शाहरुख खानको कपी भने मतलब कस्तो?
जवानमा त्यो पट्टी बाँधेको थियो नि दाइ शाहरुख खानले, म तपाईँलाई देखाइहाल्छु ल हेर्नुहोस् त यहाँ, दुरुस्तै रत्न पार्कको शाहरुख खान जस्तै प्रदिप खड्का देखियो।
अलिकति देखाउ त मैले।
के हो दाइ यो?
ए मैले याद नगरिरहेको होइन, यसमा ऊ होला यो एक्टर मुभीको होइन, तिहारबाट चल्दैछ एक्टर भन्ने फिल्म होइन, सबैजना दर्शकवृन्दहरूले प्रतीक्षा गर्नु होला। मलाई पनि एकदमै मनपर्ने मेरो फेभरेट हिरोहरूमा पर्छ प्रदिप खड्का होइन। अब यो फोटोको बारेमा भन्नुपर्दा चाहिँ के छ भने होइन, जस्तै अब शाहरुख खानले जवानमा यसरी पट्टी बाँध्यो भन्दैमा प्रदिप खड्काले पनि पट्टी बाँध्नु हुँदैन भन्ने छैन नि त। मेरो लजिक चाहिँ त्यो हो।
होइन, तर यसरी कपी गर्न मिल्छ त दाइ, सिधा सिधा कपी छ नि यो त।
कपी भन्दा नि मैले बुझेअनुसार एक्टर भन्ने फिल्म चाहिँ के हो भने नि होइन, यो एक्टर भन्ने फिल्ममा चाहिँ मेरो विचारमा है नहुन पनि सक्छ, किन अब तिहार आउनु लागिहाल्यो होइन, दसैँ आउँदैछ, अब तिहार पनि आउँदैछ होइन। यो एक्टर भन्ने फिल्ममा चाहिँ मलाई यो प्रदिप खड्काको रोल चाहिँ के लाग्छ भने होइन, पहिला एउटा जमानामा एउटा गोविन्दाको फिल्म आएको थियो राजा बाबु भन्ने, त्यसमा गोविन्दा चाहिँ एकदम अनपढ हुन्छ होइन, तर उसलाई एक्टिङ गर्न मन लागिरहने, विभिन्न पोजमा फोटो खिच्न मन लागिरहने, कहिले पाइलट बनिरहेको हुन्छ, कहिले इन्सपेक्टर बनिरहेको हुन्छ, कहिले वकिल बनिरहेको हुन्छ होइन, कहिले के बनिरहेको हुन्छ, कहिले धरमवीरको धर्मेन्द्र बनिरहेको हुन्छ, उसको रोल त्यस्तो छ क्या। यो एक्टर भन्ने फिल्ममा पनि प्रदिप खड्काको चाहिँ एउटा एक्टर बन्ने सपना होला, यो फिल्मको नाम नै एक्टर छ होइन। त्यो एक्टर बन्ने क्रममा चाहिँ अब यसमा पनि देखाएको छ नि, कहिले पाइलट बनेर आइरहेछ, कहिले के बनिरहेछ, कहिले घाइते बनिरहेछ होइन। मेरो विचारमा चाहिँ यसको पहिलो पोस्टर रिलिज भएको थियो नि जुन प्रदिप खड्काको 5-6वटा रूपवाला, त्यही बेला मलाई कता कता यो राजा बाबुको गोविन्दाको रोलबाट प्रभावित छ कि भन्ने मलाई मेरो मनमा लागेको कुरो है।
होइन दाइ, मैले त यो पोस्टरको मात्र कुरा गर्दै थिएँ, कपी भयो भने तपाईँले त पुरै फिल्म पनि राजा बाबुबाट कपी गरेको हुनसक्छ भन्नुभयो त दाइ, फेरि नयाँ खुलासा भयो त्यो।
होइन, यो नयाँ खुलासा छैन, मैले चाहिँ भने मतलब होइन त्यो टाइपको हुनसक्छ भने, किनभने फिल्म भनेको सिर्फ 4-5वटा विषयमा त बन्छ, कि प्रेम कथा होइन, कि रिभेन्ज स्टोरी हुन्छ नि, बदलाको कथा, कि ऐतिहासिक, कि धार्मिक, कि सामाजिक, यही 5-6वटा विषय त छ होइन। योभन्दा बाहिर त हामीले फिल्म बनाउँदैनौँ, हाम्रो नेपालमा मात्र होइन संसारमै त्यही हो। अथवा एउटा थप्न सकिन्छ यो साइन्स फिक्सन मुभीहरू पनि हुन्छ होइन। यही हो 6-7वटा विधामा फिल्म बन्ने हो, कोही न कतै कतै न कतै टच त भइहाल्छ होइन। त्यो हिसाबले एक्टर अब आउन बाँकी नै छ। शाहरुख खानको जवानबाट चोर्यो भनेर अहिलेदेखि भन्नु अलिक
होइन, तर प्रश्न एक नजर सुरुमा हेर्दा त हामीले जवान त्यस्तो विश्वचर्चित फिल्म बलिउड मुभीसँग कपी गरिएको जस्तो त देखियो नि त दाइ, जुन यो ब्यान्डेज बाँधेको छ नि दाइ, त्यो झट्ट हेर्दा त त्यो दर्शकले त्यही भन्यो नि त।
यो सायद दर्शकहरूले यही भनोस् भनेर नै निर्माता निर्देशकहरूको यो प्लान नै त्यही हुनसक्छ कि।
होइन, पल शाहको झुसे दारीको कारण नै रामायण फ्लप भयो, त्यस्तै फेरि यो जवानको कपी गर्यो भनेर यो एक्टर पनि गाह्रो पर्ला नि त दाइ।
त्यो त निर्माता निर्देशकले सोच्नुपर्छ, किनभने होइन यो लुक सार्वजनिक गर्नुको मतलब के हो भने होइन, यो बारेमा डिबेट होस् भन्ने निर्माता निर्देशकको आफ्नै भित्री चाहना पनि त्यही देखिन्छ। होइन भने यो लुक टिजरमा नहाले भए पनि हुन्थ्यो होइन र? त्यो मतलब होइन, यो लुकमा केही न केही रहस्य छ होला क्या, त्यो रहस्य त अब तिहारमा खुलिन्छ। त्यही भएर एक्टर भन्ने फिल्म नआउन्जेलसम्म हामीले बोल्नु हुन त यो बोलोस् भनेर नै उहाँले राख्नु भएको हो होइन। त्यही पनि अब तिहारमा एक्टर भन्ने फिल्म रिलिज नहुन्जेलसम्म हामीलाई चाहिँ थाहा हुँदैन। अब
अनि दाइ सबैले आश गरेको प्रदिप खड्काले नै यसरी शाहरुख खानको यसरी कपी गर्नु यो सही हो त दाइ? यो
अझ खास भन्ने हो भने त नि यस्तै लुकमा एउटा मैले गीत पनि खेलेको छु अनिल गुरुङको, त्यो गीतको नाम बिर्सेँ एकदम, साइको म हुँ साइको के अरे के गीत आएको छ तेरो दाइको भन्ने होइन, त्यसमा म आफैले खेलेको छु।
तपाईँ हो अनिल गुरुङको साइको के भन्ने थियो एउटा?
एक्टरभन्दा अगाडि त हामीले गरेको थियो होइन। र एउटा कुरो भनौँ अब शाहरुख खानको कुरो, साइको भन्ने गीत जुन बेला हाम्रो रिलिज भएको थियो नि त्यो बेला जवानको केही पनि आएको थिएन, जवानले हाम्रो साइकोको चोराएर रहेछ नि त त्यसमा होइन र? त्यही भएर जवानको एक्टरले चोर्यो भन्नुभन्दा नि अनिल गुरुङ र जयकिशन बस्नेतको गीत साइकोबाट चाहिँ चोर्यो भन्दा चाहिँ मिल्छ क्या, किनभने अनिल गुरुङलाई हामीले त्यस्तै मेकअप गराएको थियौँ क्या, ब्यान्डेज पुरा बनाएर होइन, त्यो मैले कुटेर त्यस्तो भइरहेको हुन्छ। त्यो गीत हेर्नु भएको छैन भने साइको भन्ने एकताल सर्च गर्नु होला युट्युबमा, त्यो हेर्न पाइन्छ, एकदम मजाको गीत छ साइको म साइको भन्ने होइन, त्यहाँबाट चोर्यो भन्न नि मिल्यो। तर एउटा एक्टर भन्ने फिल्म चाहिँ होइन, एउटा एक्टरको कथा जस्तो लागिरहेछ मलाई होइन, तर फेरि एक्टरभन्दा फेरि स्पेलिङ फेरि भिन्दै
अन्त स्पेलिङ पनि ACTOR हुनुपर्ने एक्टर, त्यहाँ AKTOR छ, यो फेरि स्पेलिङ पनि मिस्टेक, यो के हो यो?
त्यही त, त्यो त म नै एकदम सस्पेन्समा परिरहेको छु होइन, यो एक्टर हो कि एक टर हो कि होइन, एके टर हो कि होइन, त्यो चाहिँ मैले पनि बुझेको छैन होइन।
स्पेलिङ नजानेर हो कि दाइ यो?
मलाई एउटा आफ्नो फेभरेट हिरो खेलिरहेको छ प्रदिप खड्का, त्यही भएर म चाहिँ एकदम प्रतीक्षामा छु। र यो फिल्मको प्रतीक्षामा हुनुको अर्को एउटा मेरो मुख्य कारण छ, मेरो एकदमै जिग्री, मेरो जिग्री साथी भनौँ दाई भनौँ जे भनौँ होइन, दिलीप रायमाझीको छोरी यो फिल्मबाट डेब्यू गर्दैछ क्या, दिव्या रायमाझी।
के दाइ अलिकति खुलाइदिनुहोस्।
त्यो कारणले गर्दाखेरि पनि होइन म यो फिल्मको एकदमै प्रतीक्षामा छु। अनि त्यही भएर होइन कहिले आउला जस्तो भइरहेछ। अब तिहार दसैँ त आउनै लागिहाल्यो होइन, तिहार पनि आउँदैछ होइन, फिल्म हेरेपछि के रहेछ समीक्षा गर्नुला नि के थाहा
अन्त अनि यो चोरेको शाहरुख खानको यो जवानको कपी गरेको मात्र होइन, यसको एकदमै भिएफएक्स चाहिँ लास्टै जुर भयो, थर्ड क्लास भयो भनेर पनि आलोचना भइरहेको छ दाइ यो एक्टरको।
त्यो चिज मलाई पनि आइरहेछ, धेरैले भनिरहनु भएको छ होइन, अहिले तिमीले पनि भन्यौ यो कुरो होइन। अब यो बारेमा मैले बोल्नु मिल्दैन, किनभने यो मेरो फिल्म पनि होइन, यो फिल्मसँग म सम्बन्धित पनि छैन। यदि मैले पनि यहाँ इन्टरभ्यूमा आएर ए हो यार एक्टरको भिएफएक्स झुर छ भन्यो भने होइन, फेरि आजकल त साइबर सेना राख्ने चलन छ
होइन, सत्य कुरा बोल्नलाई किन डराउनुहुन्छ दाइ? तपाईँलाई कस्तो लाग्यो त्यो यसको भिएफएक्स भन्नु नडाँटिकन?
होइन, अब डराउने मान्छे त म होइन होइन, तर यो साइबर सेनाहरू यति घटिया भइसकेका छन् कि होइन नेपालमा होइन, अरू केहीमा प्रगति गर्न नसके पनि यो साइबर सेना यस्तोमा यो छाडा कमेन्टहरूमा एकदमै हामीले पिएचडी गरिसकेका छौँ नेपालीहरूले। त्यो कारणले गर्दाखेरि होइन केही बोल्नुभन्दा नबोल्नु नै मलाई ठिक लाग्छ। सबैभन्दा राम्रो
भनेपछि त्यसको मतलब त बुझिहाल्यो नि त, तपाईँले पनि यसको भिएफएक्स चित्त बुझेको छैन भन्ने त बुझ्यो नि त दाइ।
मलाई ठिकठाक लागिरहेछ, यो टिजर हो, भर्खर त टिजर आइरहेछ होइन। जस्तै एक्टरको पहिलो पोस्टर आएको थियो नि, त्यो बारेमा नि धेरै यहाँ कुरा काटेको थियो, एकदम पोस्टर भएन भनेर होइन, भएन भनेर।
पोस्टर त हामीले 10-12 वटा आएको थियो पोस्टर त।
तर मलाई चाहिँ होइन एक्टरको जति पनि पोस्टर रिलिज भयो नि त्यो मध्येमा सबैभन्दा राम्रो लागेको चाहिँ त्यो पहिलो पोस्टर नै हो, जुनमा प्रदिप खड्काको 5-6 वटा रूप देखाइएको थियो नि, मलाई चाहिँ कसम त्यही मन पऱ्यो। तर निर्माता निर्देशकहरूले पनि त्यो केही मिडियाका मान्छेहरूले होइन त्यो आलोचना गर्यो भनेर उहाँहरूले त्यो पोस्टरलाई लुकाउनु भयो। खास भन्यो भने मान्छे तान्ने पोस्टर चाहिँ त्यही नै थियो कि, किनभने राजा बाबु भन्ने हिन्दी फिल्म पहिला हामी सानो सानो हुँदाखेरि त्यो आउँदाखेरि होइन, गोविन्दा कुनैमा वकिल बनेर यस्तो कागज तेर्साएर, कुनैमा इन्सपेक्टर बनेर गन तेर्साएर, कुनैमा पाइलट बनेर क्याप यस्तो गरेर, अनेक डक्टर बनेर जाँचिएर जस्तो त्यो पोस्टर आउँदा के रहेछ यो राजा बाबु भनेर होइन हामी प्रतीक्षामा थियौँ क्या। त्यो नेपालमा पनि सुपरहिट भएको थियो, इन्डियामा पनि सुपरहिट भएको थियो क्या राजा बाबु।
भने दाइ तपाईँले त यो फिल्मलाई नै असर पार्ने कुराहरू गर्ने हुनुहुन्छ है दाइ। यो राजा बाबुबाट कपी गरिएको भनेर घुमाउरो पारामा तपाईँले भनिराख्नु भएको छ।
छैन, राजा बाबुको कपी गरेर एउटा फिल्म बनिसकेको छ, त्यसमा म आफै खेलेको छु, त्यो चाँडै आउँदैछ। तर मैले पोल खोल्न हुँदैन थियो क्या यार, अब निर्माता निर्देशकले मलाई मार्ने भए। हो साँच्ची नै मैले राजा बाबु मलाई मेरो अल टाइम फेभरेट मुभीमा एउटा राजा बाबु पनि पर्छ, विदेशीमा सोले भन्ने नि पर्छ, नेपालीमा भन्नुहुन्छ भने मलाई दर्पण छाया, त्यसपछि देउता मलाई एकदम अल टाइम फेभरेट के। अनि कुनै दिन नेपाली फिल्मको रिमेक कुन खेल्न मन लागेको छ भने अर्को मेरो अल टाइम फेभरेट मुभी भनेको मेरो फर्स्ट फिल्म मन बन्यो। म
त्यो कहाँबाट थियो दाइ कपी चाहिँ?
मन एकदम एकदमै
नाम मात्र हो कपी गरेको।
त्यो बेला मन भन्ने फिल्म नेपालमा पनि थिएन, इन्डियामा पनि थिएन। मन भन्ने
अनि मनिषा कोइरालाको फिल्म त त्योभन्दा पछि हो र।
त्यसपछि हो, किनभने मन बनेको अहिले 23 वर्ष 24 वर्ष भइसक्यो, सायद हिन्दी मन बनेको 20-21 वर्ष भयो होला। अनि मन भने अझ अगाडि नै बनायो हो होइन। मनको कसैले आएर होइन कुनको रिमेक खेल्न मन छ भने नि मलाई होइन नेपालीमा भने नि मन, दर्पण छाया, दिलीप रायमाझीवाला रोल, अनि त्यसपछि देउता राजेश हमाल दाईवाला रोल मेरो जहिले पनि फेभरेट रोल। देउता भन्ने फिल्म अहिले पनि हेर्दा म अहिले पनि रुन्छु कि क्लाइमेक्समा। अनि विदेशीमा भन्नुहुन्छ नि सोले, सोलेमा धर्मेन्द्रको रोल मनपर्छ, अनि गब्बर सिंहको मनपर्छ, अनि त्यसै गरी राजा बाबु पनि सायद इन्डियामा नि अब बन्दैछ क्यारे त्यसको रिमेक होइन, डेभिड धवन आफैले बनाउँदैछ क्यारे, त्योभन्दा अगाडि नेपालमा आइसक्छ फेरि। अनि त्यही भएर मैले एक्टरलाई यदि एक्टर राजा बाबुबाट कपी भयो भने त हामी खतम भइहाल्यो नि, किनभने मेरो त तिहारपछि आउँछ त्यो फिल्म। त्यही भएर मलाई जहाँसम्म लाग्छ एक्टर भन्ने फिल्म न राजा बाबुबाट कपी हो, न यो के अरे शाहरुख खानको फिल्म जवानबाट पनि कपी होइन।
जवान अनि लुक्सको कुरा हो जवान।
यो लुक्स त्यही त, लुक्स पट्टी बाँध्दैमा शाहरुख खान बन्यो भन्न मिल्दैन,
मैले कतिपयले के भनेर प्रदिप खड्कालाई रत्नपारको शाहरुख खान भनिसके, प्रदीपलाई पल शाहलाई रत्नपारको दारी भने जस्तै फेरि
त्यो त भन्छन्। पल शाहको दारी जुङ्गा र कपाललाई रत्नपारको दारी र जुङ्गा भन्यो होइन, कपाल भन्यो। अब पललाई पनि रत्नपारको शाहरुख खान भन्न थालिसकेको रहेछ, टिकटकतिर आउनु थालिसक्यो होइन।
अहिले अब प्रदीपलाई अब
तर एकैचोटि फिल्मै नहेरिकन होइन त्यसरी समीक्षा नगरिदिउँ भन्न चाहन्छु, किनभने प्रदिप खड्का भनेको अहिले नयाँ पुस्तामा एकदमै होइन ट्यालेन्टेड हिरो मान्छु कि म प्रदिप खड्कालाई, एकदम अलराउन्डर हिरो हो कि जस्तो लाग्छ
मैले सबैले आश गरिएको हो नि त प्रदिप खड्का भनेको त नेपाली इन्डस्ट्री धान्न सक्ने हिरोको रूपमा लिएको प्रदीपले नै यस्तो गर्छन् भनेर त कसैले पनि सोचेको थिएन नि दाइ।
होइन। त्यही भएर फिल्म हेर्नुपर्छ भने मैले किनभने होइन त्यसमा जवानको शाहरुख फिल्मको नाम एक्टर छ, उसले जवानको शाहरुख खान टाइपकै त्यो गेटअप गरेर कुनै सिन गरे पनि हुनसक्छ नि त होइन। त्यो त्यही भएर फिल्म नहेरी केही पनि भन्नुहुन्न क्या, किनभने प्रदिप खड्काले पनि होइन यदि जवानबाटै चोरिएको रहेछ भने अथवा राजा बाबुबाटै चोरेको रहेछ भने होइन प्रदिप खड्काले नि खेल्छ जस्तो लाग्दैन क्या। त्यसमाथि दिव्या रायमाझी छ, अमेरिकादेखि उहाँ नेपाल फिल्म खेल्न आइरहेको छ हाम्रो, त्यसमाथि दिलीप रायमाझीको छोरी, उसले पनि यदि होइन कपी नै हो भने होइन आफ्नो छोरीको डेब्यू यहाँबाट गराउँदैन थियो होला क्या। त्यसमाथि पहिलाको राम्रो एक्टर हाम्रो राजवल्लभ कोइराला, उहाँ पनि अमेरिकादेखि,
मलाई पनि यो ट्रेलरमा सबैभन्दा अलिकति मन परेको चाहिँ राज बल्लभको इन्ट्री नै हो दाइ। अरू चाहिँ मलाई चाहिँ खासै मन परेन हो यो ट्रेलरै टिजरै।
खै मलाई चाहिँ मन पऱ्यो है, किनभने यो एक्टर सरसर्ती हेर्दा चाहिँ एउटा मैले अघि भने जस्तै एउटा सङ्घर्षरत कलाकारको स्टोरी हो कि जस्तो लागिरहेको थियो। तर यो टिजर हेर्दा चाहिँ मलाई के लाग्छ भने होइन यसमा एउटा सस्पेन्स थ्रिल पनि छ क्या, केही यसमा एउटा राजवल्लभ कोइरालाले कुनै त्यसमा के भन्छ त्यसलाई सर्च अथवा के भन्छ इन्भेस्टिगेसन त्यो गरिरहेको पनि देखिन्छ होइन। यो फिल्म केही न केही इन्ट्रेस्टिङ छ जस्तो मलाई लागिरहेछ।
भनेपछि यसरी जवानको कपी गरियो भन्दै प्रदीपलाई गिराउनु कुनै तुक छैन।
हुँदैन, त्यो गर्नु हुँदैन, किनभने होइन नेपालमा यो सामाजिक सञ्जाल यस्तो भयो कि सामाजिक सञ्जालले गर्दाखेरि धेरै प्रगति गर्न पनि सकिन्छ त्यहाँबाट सिकेर होइन। यो गुगलले धेरै फाइदा पनि गरेको छ र कैयौँ ठाउँमा घाटा पनि गरेको छ, विशेष गरी हाम्रो देशमा। टिकटक हेऱ्यो छाडातन्त्र मात्र छ, फेसबुक हेऱ्यो छाडातन्त्र छ होइन। यो गणतन्त्रभन्दा पनि गाली गर्ने तन्त्र भइरहेछ क्या हाम्रो नेपालमा। किनभने अब यो के अरे फिल्म एक्टर, अब एक्टरको चाहिँ स्पेलिङले गर्दाखेरि यो चाहिँ के हो मलाई थाहा छैन होइन। अहिलेसम्म हामीले एक्टर नै भनिरहेको छौँ, एक्टर हो कि एकेटिओ टिओआर अब त के हो मैले बुझ्न सकिरहेको छैन। त यसमा त्यो के भन्छ यो ज्योतिष शास्त्र अनुसार पनि स्पेलिङ मान्छेहरूले चेन्ज गर्छन् नि त होइन, त्यो पनि हुनसक्छ। हामी अहिलेलाई एक्टर भनेर मानेको छौँ,
स्पेलिङै नजानेर पनि हुनसक्छ नि दाइ। बिकी रोस्टरमा बिकीको धेरैमा आइरहेछ है, बिटी कान्छामा धेरै स्पेलिङहरू मिस्टेक भरेको भनेर त्यहाँ आइरहेको
सायद अब बिटी कान्छा अथवा सजन श्रेष्ठले हान्ला रोस्ट यसमा पनि होइन। स्पेलिङ नै नजानेर चाहिँ नहुन सक्छ, किनभने त्यसमा अब अमेरिकामै बसिरहेका दिव्या रायमाझी छ, राजवल्लभ कोइराला छ होइन, अब निर्माता निर्देशक लेखक उहाँहरू पनि त स्पेलिङ पनि नआउने त हुन नसक्ला, त्यतिसम्म नसोचौँ होइन।
छ। अब पल शाहको झुसेदारीले रामायण फ्लप भयो, अब जवानको कपी गर्दा यो एक्टर पनि पत्ता साफ हुने त होइन दाइ फेरि।
हुँदैन हुँदैन। रामायण ऊ अहिले जापानमा कत्रो उहाँ मारामार चलिरहेको छ यार, कहाँ जान्छ यार, हङकङमा चल्दैछ अरे।
अनि रामायण त फ्लप भइसक्यो दाइ, तपाईँ यो स्वीकारिसक्नु भएको थियो यस अगाडि,
मैले स्वीकारेँ 2 वर्ष अगाडि
यस अगाडिको अन्तर्वार्तामा।
छैन छैन, मैले रामायण फ्लप भनेर स्वीकारेको छैन। यदि मैले त्यो बेला के भनेको थिएँ भने फ्लप भन्दा नि फ्लप बनाउन खोजियो चाहिँ भनेको थिएँ रामायणलाई होइन। अब जापानमा त्यत्रो मान्छेको भिड देखिरहेको छु, हङकङमा मान्छेहरू पुरा कुरिरहेछन् रे होइन। त्यही भएर मैले हाम्रो विकास बोर्डलाई भनिरहेको छु कि बक्स अफिस कलेक्सन जनतामाझ दुधको दुध पानीको पानी बनाउने दाले आओस् भन्ने चाहन्छु कि म चाहिँ होइन।
त्यही भएर रामायण अझ धेरै ठाउँ चल्न बाँकी छ, त्यहाँ राम्रै चलोस्, एक्टर पनि राम्रो चलोस्। त्योभन्दा अगाडि अब पर्सिबाट ऊ आउँदैछ के अरे बेहुली फ्रम मेघौली, त्यो पनि राम्रोसँग चलोस्। अस्ति रिलिज भएको फिल्म सर्यो अरे भन्ने सुनिरहेको छु मैले, कुन फिल्म हो त्यो? सानो संसार। पानीले गर्दाखेरि डिस्टर्ब गरिरहेको छ, सर्यो।
त्यो फिल्म त उत्कृष्टै छ अरे नि त दाइ फेरि सानो संसार।
मैले हेर्न चाहिँ पाएको छैन, किनभने अस्तिदेखि पानी परिरहेछ होइन, हेर्न पाएको छैन। त्यो फिल्म एक हप्ता रिलिज सर्यो अरे भन्ने सुन्न आइरहेछ होइन। हाम्रो पुरानो निर्माता माधव वाग्लेजी हुनुहुँदो रहेछ यसमा होइन। मलाई एकदम मनपर्ने दाइ हो, उहाँ पनि एकदम स्पष्ट बोल्नुहुन्छ, बेला बेलामा झगडा पनि गरिरहनुहुन्छ होइन, तर मान्छे मजा छ, मनको स्वभाव मान्छे हो। सानो संसारलाई पनि सबले हेरौँ। मेरो विचारमा अब बेहुली फ्रम मेघौली र सानो संसार अब आउने हप्ता होला, 17 गते, मेरो जन्मदिन पनि हो है त्यो दिन, असोज 17 गते होइन। अनि त्यसपछि आउँदैछ छक्का पन्जा 5, त्यसलाई धेरैले प्रतीक्षा गरिरहेछन्। 12 गाउँ छ, ज्वाइँ साहब छ होइन। सबैले राम्रो राम्रो फिल्म यो चाडपर्वमा आउँदैछ। अब हामीले कुरा गरेको एक्टर त के अरे तिहारमा आउँदैछ, टाइम बाँकी छ, त्योभन्दा अगाडि यो फिल्महरू हेरौँ क्या।